आज हामी टिका भैरव साइडतिर घुम्नु आएको छौँ। अनि यो ठाउँ एकदमै रमाइलो रहेछ। हेर्नुहोस् है, पारीतिर टिका भैरव हुँदै आएको हामी। बाटो चाहिँ यहाँसम्म त मजाले बाटो राम्रै छ, स्कुटीमा आउनु नि मिल्ने रहेछ। अनि यहाँ चाहिँ यस्तो मजाले घाम लागिरहेको छ। ओहो, धुलो। धेरै मजाले घाम लाग्ने ठाउँ रहेछ है, यस्तो रमाइलो रहेछ। हेर्नुहोस् है साथीहरू, पारी कस्तो राम्रो भ्यू छ। गाउँ जत्तिकै लाग्यो मलाई, गाउँ गएको बाटो जत्तिकै लाग्यो। यो बाटो चाहिँ हेटौडा पनि जान्छ अरे, अनि हेटौडाबाट यता काठमाडौँ निस्किन्छ। यहाँ चाहिँ यस्तो डाँडा बाटो बनाउँदै रहेछ यता। आमामा, माथि हेर्नुहोस् त गाडीहरू। ओहो, त्यहाँबाट त्यो गाडी ढल्यो भने, लड्यो भने त गुल्टेर एकैचोटि तलतिर।
तलतिर नि यतातिर।
बाफ्रे, यो बाटो बनाउँदै रहेछ। डर लाग्ने हौ यो त। बर्खा मासमा त अलिक डेन्जरै रहेछ। माथिबाट सबै ऊ आउने रहेछ यो। अनि यो माथिबाट हेर्नु त, माथि गाडी चलिरहेछ नि त। ल, यो चाहिँ कालीटार भन्नेमा आइपुग्यो। कालीटार कस्तो गाउँ गएकै जस्तो फिल भइरहेछ मलाई त।
माथिको मन्दिर छ नि।
ऊ त्यहाँ पारी चाहिँ हेर्नु साथीहरू, त्यहाँ चाहिँ को डाँडा रिजोर्ट लेखिरहेछ ऊ त्यो पारी। अलिक राम्रोसँग देख्नुहुन्न होला। जस त्यहाँ चाहिँ त्यो चाहिँ को डाँडा रिजोर्ट रहेछ है। ल, म यहाँ पारीबाट खिचिरहेको छु यो भिडियो। अनि यहाँ चाहिँ को डाँडा रिजोर्ट लेखेको छ यो सेतो अक्षरमा। म यता पारीबाट हेर्दैछु, भिडियो खिच्दैछु। यो हाम्रो पनि फर्स्ट टाइम हो, मेरो नि फर्स्ट टाइम हो, यो बाटो कहिले आएको थिएन। यो रमाइलो रहेछ, एकदम शान्त होइन। यता पुरै त्यो पाइन ट्री सल्लाह भनौँ न, सल्लाहको बोटहरू भएको होइन। अनि बाटोमा यसरी रोडहरू भएको, ठाउँ ठाउँमा अलिकति रोड चाहिँ अलिकति ऊ छ बिग्रेको, तर राम्रो लाग्यो। ल।
तल हेर। तल। यहाँबाट यो बाटो चलाउनु चाहिँ यो कुकुर जाने।
यहाँ डिलबाट चाहिँ तल गयो भने चाहिँ गुल्टिएर।
आमा, बाटो कस्तो भएछ त।
बाफरे। मौरी पालन पनि गरेको रहेछ है। हेर्नुहोस् न यहाँ कस्तो मजाले यो हो। यसमा चाहिँ भने अर्ग्यानिक पाउँछ होला है हनी बी, तर खोइ बी चाहिँ देखिएन। अब कता कता गएको छ होला नि त बीहरू त। अनि यसरी कता छ? ए, ऊ त्यसमा चाहिँ देखियो, बी घुमिरहेछ। ऊ त्यसमा नि छ, यसरी राख्नुभयो रहेछ। यो चाहिँ म पनि फर्स्ट टाइम हो। यो के हो? ए, मेरो विचारमा यो एउटा होटल रिजोर्ट जस्तै रहेछ, रिजोर्टै रहेछ। ए, अनि यस्तो रहेछ।
ए, यताबाट हो?
यस्तो रहेछ। के नाम हो रिजोर्टको? ए, भैँसी डाँडा, भैँसी डाँडा भ्यू रिजोर्ट रे। अर्ग्यानिक जस यहाँ चाहिँ
भालेहरू यहीँ पालेको हुन्छ सबै? कि गाउँबाट सप्लाई हुन्छ?
तलसम्म जानु पऱ्यो, हेरौँ त के रहेछ। हस् हस्, हुन्छ। रमाइलो रहेछ यो ठाउँ। यस्तो एकदम माथि टपमा अनि एकदम एकदम शान्त वातावरण भएको ठाउँ रहेछ है। यहाँ चाहिँ उ त्यो मान्छेहरू पनि आएर यसो बसेको देखियो। ओहो, यो त एकदम दामी रहेछ त यो ठाउँ त। मलाई त यस्तो मन पर्यो। हेर्नुहोस् न यहाँ। अब यो बाहिर खुल्लामा यसरी बी पनि राख्नु भएको रहेछ है, यसरी बी राख्नु भएको रहेछ। अनि यो बी पनि देख्नु भएको छ नि यहाँ, हेर्नुहोस् है राम्रोसँगले। बी रहेछ। अनि यसरी राख्नु भएको रहेछ। ओ, दामी रहेछ त। टपमा बसेर चाहिँ खानु मिल्ने, अब रमाइलो गर्नु मिल्ने ठाउँ रहेछ। हो, यता यता।
ए, खाने बस्ने ठाउँ।
खाने बस्ने रमाइलो गर्ने ठाउँ रहेछ। यस पाराको।
मेरो ज्याकेट ल्याउ त म ल।
ज्याकेट बोक्नु चाहिँ म यहाँबाट पहिला।
I like this. त्यो ज्याकेट चाहिँ ल्याउँछ। झोला ल्याउँछ।
एकछिन हौ। ए, यता चाहिँ अझै त्यस्तो के छैन।
दामी रहेछ नि त।
तपाईँलाई त्यो हल्लिनुको अहिले कोही कोहीलाई यहाँ स्विममा खेल्नु पर्यो। ओहो, यहाँ चाहिँ फेरि भोलि पर्सि आउनुपर्छ हामी साथीहरू लिएर।
मफिनलाई ल्याउनु पऱ्यो त्यो गाउँमा।
ए, मफिनले त उहाँ तपाईँको यो गेटबाट पसेर यहाँ हेरौँ है कस्तो छ। ए, यहाँ चाहिँ यस्तो ठुलो ऊ रहेछ, के भन्छ, ठुलो स्पेस रहेछ, यसरी हल रहेछ, फङ्सन हल रहेछ।
डाइनिङ हल होला।
गर्नुपर्ने, मिलाउनु सक्ने खालको ऊ रहेछ। रुम।
ए, कस्तो राम्रो रुम रहेछ त।
पर्णावती हल रे, पर्णावती हल, पर्णावती हल। कति?
हेरौँ
ल, हामी फर्स्ट टाइम आएको यहाँ।
ल ल, हजुर चाहिँ को हुनुहुन्छ? ओनर?
ए, यहाँको ओनरै भन्नु।
ए, ओनर हुनुहुँदो रहेछ। सो आज हामी यहाँ
मेरो घर चाहिँ यहीँ लप्चे।
लप्चे कहाँ तल?
खै त, म एकचोटि माथि भएर यहाँको पर्मिसन मागेर हामी चाहिँ यहाँ के के छ हेर्दैछौँ होइन। भोलि पर्सि। ए, ओके, यस्तो ठुलो ऊ रहेछ यस्तो। यहाँ चाहिँ जस ग्रुपमा आएर होइन रमाइलो गर्नु चाहिँ मिल्ने रहेछ है। यस्तो रहेछ। अनि यसरी रुम मिल्दो रहेछ। सो, ओहो, दामी रहेछ नि त हो। ल, यहाँ चाहिँ हामी, वाउ, हेर्नुहोस् त, पर पुरै यसरी देख्दो रहेछ नि त, दामी रहेछ नि त। आम्मामामामामा, हेर्नुहोस् त। अब वा, अनि ऊ त्यहाँ गएर पिकनिक जस्तो खानु मिल्ने, बार्बिक्यू जस्तो गर्नु मिल्ने, होइन?
ऊ त्यहाँनिर हामी त त्यहाँ मागेर ठाउँ माग्ने, ऊ टेन्ट टाँगेर बस्ने नि, होइन, त्यो भित्र हो।
अब तपाईँलाई त्यसो भनेर मिलेन नि त। सोध्ने नि, सोध्ने, अहिले सोधेर अब भोलि पर्सिको लागि हाइकिङहरू गर्नु मिल्ने ठाउँ छ कि के हो यहाँभित्र, होइन? मतलब यस्तो के, यहाँ हामी त अब चाहिँ यस्तो ठुलो रुम रहेछ। अनि यहाँ चाहिँ ग्रुपमा आएर, अब फ्यामिली ठुलो ग्रुपमा आएर यसरी बस्नु मिल्ने रहेछ के। फ्यामिली यस्तो रहेछ, मजाले घाम लाग्ने। अनि ए उता होइन, उतापट्टि पनि रहेछ नि त रुमहरू।
तपाईँ रोक्नु पर्ने रुम त टन्नै छ नि त।
त्यो जस यो ठाउँ फराकिलो पनि रहेछ, अनि यसरी बार पनि रहेछ, होइन?
58 आयो भने मनपर्छ।
अनि ए ऊ यहाँ आगो ताप्ने ऊ पनि रहेछ। अब यहाँ हेरौँ है त। एहे, यहाँ यस्तो रहेछ। अह, अनि यहाँ यस्तो चाहिँ योगिनी भन्ने नामहरू दिएको रहेछ। अनि ओ वाउ, यसरी बेडहरू बनाइदिएको रहेछ। इच इच रुमको चाहिँ यसरी नाम दिनुभएको रहेछ, होइन? यो टोयलेट भइहाल्यो, यो कामिनी भन्ने रुम रहेछ। अनि यसरी चाहिँ रुम रहेछ।
खै
ओके, जस
कति हो?
मजाले।